हुदुक्से खानु चाहिँ पर्ने हो।
यो ऐतिहासिक यात्रा हो।
यहाँ डस्टबिनको लागि डोको पनि एकदमै फिक्स।
नुनथले ठाउँमा पुगेका छौँ। नुनथलेमा
ओ यो कुहिरो लागेको ऊ त्यो डाँडामा टपमै।
निकास भन्ने ठाउँमा छौँ। यहाँ पनि एउटा गोठ रहेछ, यहाँनिर छ बोट
यहाँ कहाँ राख्छौँ खर्क?
यहाँ यो अब
चाहिँ यता सार्दैछौँ हामी। खड्क भण्डारी र इन्द्र सरको नेतृत्वमा हामी यो बोट चाहिँ सुधार तल छन्।
अनि बोर्डलाई सुधार गर्दैछौँ।
हामी गइरहेको छौँ, नुनथला आएको छौँ रहेको छ। आजको या होमस्टेको नाम चाहिँ तिम्बुङ पोखरी छ। र यहाँ के तातो पानी तात्यो?
हजुर खानुहुने
ए हुन्छ, खाना पाए चाहिँ हुन्थ्यो। हामी लगभग करिब करिब 3000 क्रस गरिएको छ होला उचाइमा। हुदुक्से चाहिँ अहिले यहाँ छैन। हुदुक्से खानु चाहिँ पर्ने हो, हुदुक्से खानु चाहिँ पर्ने हो, तर छैन, तैपनि ठिकै छ।
छैन, छनु चाहिँ तर बनाएर अहिले अब यहाँबाट सबै सिनहरू देखिन्छ। ओ टोटली देखियो।
अब यहाँबाट चाहिँ तपाईँको टोटली सिन देखिँदो रहेछ।
हो, त्यो यो ऐतिहासिक यात्रा हो। मौसम अत्यन्तै अनुकूल भएकोले साँच्चै राम्रो यात्रा भयो। यो भगवान्ले साथ दिएको, हामीले फेरि भगवान्लाई नमन गर्दैछौँ। अबको 2 दिनसम्म चाहिँ हामीलाई यसरी साथ दियोस् ईश्वरले। अनि हामी लगभग अब फर्किँदाखेरि भनेको उता मेजर मेगु हुँदै मेजर हुँदै झर्दैछौँ।
भनेपछि सर त्यो त नेपाल र सिक्किमको बोर्डर पर्छ है।
बोर्डर हामी हाम्रो बाटो सबै अब बोर्डरै बोर्डर हो। अब फर्किँदा भोलिदेखि भने अहिले चाहिँ भनेको अब हामी गएर धन्दुबारी भन्ने ठाउँमा बास बस्ने योजना गर्दैछौँ। अहिले भनेको 200 जनाभन्दा बढी यो म्याराथनमा पार्टिसिपेट हुनका लागि आउँदै गरेको मान्छेहरू खोज्दैछौँ। अब उनीहरूको आएको छ
त्यही भएर हामी जसरी पनि त्यहाँ
धन्दुबारी
धन्नुबारी पुग्नै पर्ने अवस्था रहेको छ। त्यही भएर हाम्रो आज हिजोको भन्दा चाहिँ एकदम तीव्र गतिमा हिँडाइ चलिरहेको छ। हामी तिनजना चाहिँ अघि अघि छौँ। हाम्रो कमान्डर चाहिँ यता इन्द्र सर हुनुहुन्छ।
फिर्ता टोली।
इन्द्र सरकै पछि पछि छौँ हामी। लगायत अरू टोली चाहिँ 4-5 जना चाहिँ हाम्रो घनश्याम सरदेखि नारायण सरको छोरी ज्वाइँदेखि लिएर अरू दुईवटा भाइहरू पनि आउँदैछन्। जस ठिक छ, रमाइलो छ, मौसम कुल कुल छ, आनन्दले सधैँभरिको लागि यहाँ बसिरहन पाए जस्तो खालको मौसम छ।
Thank you
Thank you. ल हाम्रो टोली आउँदैछन् एकदमै पछि पछि।
Joy. घनश्याम सरलाई आज साह्रो परेको अवस्था।
अलिक साह्रो परेको अवस्था देखियो। अब साह्रो परेर भएन, धन्न त्यो हाम्रो डेस्टिनेसनमा त पुग्नै पर्यो।
अब
अनि यता जताततै फोहोर मैला चाहिँ जताततै फाल्न नपाइने रहेछ। यहाँ डस्टबिनको लागि डोको पनि एकदमै फिक्स कन्सटेन्ट राखिएको रहेछ। र यता एउटा ट्याग पनि झुन्डाइएको छ। यो चाहिँ अब यहाँको पर्यटन प्रवर्धन गर्ने सन्दर्भमा यो। अब यता हामी उँभो जानुपर्ने छ।
अनि अहिले भनेको 8 जना टोली नुनथले ठाउँमा पुगेका छौँ। नुनथलेमा म चाहिँ लौरा खाँदैछु। साथीहरू थकान मेट्ने दबाईहरू छ कि भनेर खोज्दै बस्नु भएको छ। अब ट्यागहरू छाम्दै बस्नु भएको छ। सम्भावना नजिक छ भेट्ने। यो ठाउँ
यो रूपसिंहे, रूपसिंहे
यो रुखसुङ्गे, यो माथिको डाँडा राम्रो देखेको डाँडाको नाम हजुर
यो धुपी थुम्का, धुपी थुम्का।
धुम्का
धुप्पी थुम्कार। यो देखिएको डाँडा चाहिँ
हजुर हजुर, धुपीकै मात्रै रुख छ त्यहाँ।
ओ त्यो पर देखिएको
पर देखिएको कुन
यो पाहाडी होमस्टेको उतापट्टि नुनथला होमस्टे।
नुनथला चाहिँ कहाँ ठ्याक्कै
नुनथला होमस्टे।
ओ यो कुहिरो लागेको ऊ त्यो डाँडामा टपमै छ।
भनेपछि?
अनि त्यहाँबाट हामी कहाँ जान्छौँ?
त्यहाँबाट पोखरी ताल पुगिन्छ। अनि तब पाङको अनि माबु आइगयो।
माबु आइगयो।
आज माबु है सर बिहानलाई।
ल ल, तपाईँले राम्रो।
र यता हाम्रो पछाडि अङ्कल हुनुहुन्छ, उहाँले गाइडेन्स गरिरहनु भएको छ।
यहाँ छ म।
यसो पछाडि बसिरहनु भएको छ, हामी विश्राम गरिरहेका छौँ,
हामी अत्यन्तै रोमान्टिक क्षेत्रमा छौँ।
मोडमै छौँ।
हाम्रो साह्रै पुरानो मेरो कमरेड मित्र खड्गसँग चाहिँ हामी भेटेका छौँ। उहाँले नै यहाँसम्म हामीलाई ल्याइदिँदै हुनुहुन्छ। उहाँ भेटेर फेरि लाने योजनामा छौँ। हामी फेरि माथि लक्ष्मीसम्म पुर्याउनुहोस् भन्ने योजनामा छौँ। आग्रह गर्दैछौँ, उहाँले स्वीकारिरहनु भएको चाहिँ छैन है।
आग्रह चाहिँ गर्नुहुन्छ। नुनथले अलिक निकास भन्ने ठाउँमा छौँ। यहाँ पनि एउटा गोठ रहेछ।
बोट सार्दैछौँ हामी।
हामी यहाँ बोट सार्दैछौँ, तर धेरै पर्यटकहरू चाहिँ यता माथि गएर हराएको सूचना आयो, जानकारी पाइयो।
एकजना चाहिँ सर मलाई सहयोग गर्न।
आउनु त सर। अनि त्यसपछि यहाँ एउटा बोर्ड छ, त्यो बोर्डले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ पर्यटकहरू चाहिँ यता माथि गएर चाहिँ बाटो भुलेर धेरै हराएको अवस्थाको जानकारी आयो। त्यस कारणले गर्दाखेरि बाटो चाहिँ यता रहेछ, वास्तवमा बोर्ड चाहिँ यहाँ माथि राखिएको रहेछ। पहिला सायद बाटो यसो माथि गएर यसो तल थियो होला सायद, अनि त्यही भएर यो बोर्ड चाहिँ हामी यहाँनिर छ। बोर्ड चाहिँ यता सार्दैछौँ हामी।
यहाँ यो अब यस्तो देखाउँदा मात्रै यहाँ तलबाट बाटो यो देख्दैन
र यता त्यही त यताबाट चाहिँ मान्छेहरू जाँदो रहेछन्। त्यही भएर अब हामी यो बोट छ, यो बोटमा चाहिँ
र इन्द्र सरको नेतृत्वमा
यो खड्क हाम्रो सर खड्क भण्डारी र इन्द्र सरको नेतृत्वमा हामी यो बोट चाहिँ सुधार तल यहाँ धेरै धेरै पर्यटकहरू भुलेको अवस्थाले गर्दाखेरि ठुलो भन्ज्याङ 0.6 किलोमिटर रहेछ।
भण्डारी र इन्द्र सरको नेतृत्वमा अनि यो बोर्डलाई सुधार गर्दैछौँ। भाँचिँदै
यो निकासा चाहिँ 3149 मिटरको हाइटमा रहेछ। अनि हाम्रो थामडाँडा चाहिँ यहाँबाट 3.6 किलोमिटर रहेछ। र हामी चाहिँ यहाँनिर यो चाहिँ उखाल्दैछौँ। अब यो उखालेर हामी चाहिँ बाटो उता भएको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ उता सार्न लागिरहेका छौँ।
हो नि त सबै यो लोकेसनले मलाई साह्रै दुःख दियो नि।
डाँडा माथिको डाँडाहरू चाहिँ यसो देखिरहेको छ, अहिले हुस्से लागिरहेको छ। हामी आएको यताबाट हो, बाटो यता पनि रहेछ।
होइन, हामी त अब तपाईँ अघि नै यताबाट ठुलो छ कि बस्ती ठाउँ, अनि यता जान्छ कि यो कन्नातिर पऱ्यो, बोर्ड देख्दैन मान्छे।
यो बाटोले गर्दाखेरि चाहिँ धेरै पर्यटकहरू भुलेको अवस्थाले गर्दाखेरि चाहिँ हामी यहाँनिर बोट चाहिँ निकालेर तल राख्न लागिरहेको छौँ।
पछि त यस्ता हेरो
लागिरहेका छन्, हामी गइरहेको छौँ। यहाँ सबै यो
बिस्तारै जानु है सर।
हस् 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 हस्
आज गाडीमै कुद्ने भएर आज फिटिफिटी कुद्ने भन्दै हुनुहुन्छ। म पानी बनाएर।
ल त्यहीँ छ, त्यहीँ छ।
लट्ठी त कहाँ राखेको?
लाग्यो फेरि उकालो निकासाबाट हामी हाम्रो टोली नुनथला आएको छौँ। यो सानो पाथिभरा ठुलो भन्ज्याङदेखि अलिक मासतिर, सानो पाथिभरा, सानो पाथिभरादेखि अलिक मासतिर देउराली रहेछ। यहाँ चाहिँ यहाँको हाइट चाहिँ ठ्याक्कै 3110 मिटर रहेछ। र यता माथि 2.5 किलोमिटर माथि चाहिँ देउराली रहेछ। हामी नुनथला भन्ने ठाउँमा आइपुगेका छौँ। र यो हुस्सुले गर्दाखेरि चाहिँ अलिकति दृश्यहरू चाहिँ अब क्याप्चर गर्न सकिएन हुस्सुले गर्दाखेरि ठ्याप्पै, नत्र भने यहाँबाट एकदमै राम्रो दृश्य देखिने बताउँदै हुनुहुन्छ यहाँका भाइहरूले। र एउटा चाहिँ नुनथला भन्ने ठाउँमा, यो नुनथला हो यो चाहिँ। यहाँ चाहिँ तपाईँको होमस्टे रहेको छ, एकदमै व्यवस्थित रहेको रहेछ। र यहाँको बाटोहरू चाहिँ यस्तो रहेको छ। आजको यात्रा पनि एकदमै रमाइलो भइरहेछ। हिँड्दाखेरि गर्मी भए तापनि यहाँको चिसो चिसो एकदमै मौसमले गर्दाखेरि थप ऊर्जा प्रदान गरिरहेको छ। र हाम्रो टोलीहरू पछाडि आउँदैछन्। भूपेन भाइ र म चाहिँ यो गोठमा आएर खाजा बनाउन लागेको छौँ। अब यहाँ खाजा खाएर हामी चाहिँ फेरि प्रस्थान गर्नेछौँ। र यहाँ चाहिँ नुनथला यो सिदिङबा एक नै पर्दो रहेछ, सिदिङबा एक काली खोला नै भन्दो रहेछ। काली खोलाको नि नुनथला भन्ने ठाउँ रहेछ। यो चाहिँ होमस्टेको नाम चाहिँ तिम्बुङ पोखरी छ। र यहाँ सम्पर्क नम्बरहरू पनि दिइएको छ। र तपाईँहरू आउनु चाहनुहुन्छ भने यहाँनिर सम्पर्क नम्बरहरू पनि उल्लेख गरिएको छ यो बोर्डमा। यो चाहिँ एकदमै सुन्दर राम्रो खालको होमस्टे रहेछ। र यो होमस्टे पनि म तपाईँहरूलाई देखाउँदैछु। यस्तो रहेछ, चाहिँ लागिरहेको छ। यहाँ चाहिँ अलिक व्यवस्थित खालको होमस्टे रहेछ यो चाहिँ। र यता चाहिँ अब हामी जानुपर्ने चाहिँ यता हो। यहाँ चाहिँ गोठ रहेको छ। यो गोठमा चाहिँ अब हामी खाजा खान्छौँ एकछिनपछि। र होमस्टे यसरी देख्न सकिन्छ।
र यो बोटमा चाहिँ मैले यहाँ ब्याग राखेको छु, मेरो ब्यागहरू। यो चाहिँ गोठ रहेको छ, दुईवटा बच्चाहरू रहेछ यहाँनिर। यो चाहिँ यतापट्टिको गोठ हो। र अब हामीले चाहिँ यहाँ खाजा बनाउँदैछौँ। भाइ बसिरहेको छ। के तातो पानी तात्यो?
हजुर भने
ए हुन्छ। खाना बाँच्यो हुन्थ्यो मगमा चाहिँ। कहाँ खोल्यो तिमीले यो गम्बुट? होमस्टे अगाडि रहेको बोट। यो चाहिँ दुधको भाँडा जस्तो लाग्यो, सङ्कलन गर्ने।
सर तातो पानी लिइबक्छु।
ए हजुर, हस् हस्। मान्छे तातो पानी खान लागिरहेको छ, त्यहाँ बसिरहेको छौँ। आगो पनि बलिरहेको छ।